2072 साल भदौ 7मा प्रहरीका एसपी सहित 8 जनाको ज्यान लिने गरी घटेको टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीले सांसद पदको शपथ लिएका छन्। संविधान निर्माणको प्रक्रियाका विषयमा प्रश्न उठाएर सुरु भएको आन्दोलनमा वर्दीकै प्रहरी र नाबालकको हत्या भएको थियो। त्यो घटनामा प्रहरीले मुख्य अभियुक्त ठहराएका चौधरीले दिल्ली बजार कारागारबाट सिधै संसदमा पुगेर सांसद पदको शपथ लिएका हुन्।
मै रेशमलाल चौधरी
मुलुक र जनताप्रति
देश और जनता के ओर
पूर्ण वफादार रही
पूर्ण वफादार रह के
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा करतूँ कि
टिकापुर घटनामा मुख्य दोषी ठहराई प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका चौधरीले गत वर्षको मङ्सिर 21मा भएको चुनावमा वारेस मार्फत कैलाली 1बाट उम्मेदवारी दिएका थिए। राष्ट्रिय जनता पार्टीबाट उम्मेदवारी दिएर आफ्नो उपस्थिति बिनै अत्याधिक बहुमतसहित विजयी भएका चौधरीले पक्राउ पर्ने डरले सांसदको शपथमा अनुपस्थित भएका थिए। पछि कैलाली जिल्ला अदालतमा पुगेर आत्मसमर्पण गर्दै शपथको माग गरेका चौधरी अदालतको आदेशमै पक्राउ परेका थिए। पक्राउ परेपछि जेलमै अनसन सुरु गरेका चौधरीलाई स्वास्थ्य उपचारका लागि काठमाडौँ ल्याइएको थियो। काठमाडौँमा उपचारका क्रममा चौधरीलाई शपथ गराउने शर्तमा गृहमन्त्री रामबहादुर थापाले अनसन तोडाएका थिए। अनसन तोडेपछि पनि जेलको बास भएका चौधरीका विषयमा राष्ट्रिय जनता पार्टीले संसदमा आवाज उठाइरहेको थियो। संविधान संशोधन जत्तिकै महत्त्वका साथ राजपाले प्रश्न उठाएपछि प्रधानमन्त्रीले राजपाको साथ लिनकै लागि चौधरीको शपथको वातावरण बनाइदिनु भएको हो।
उहाँ सभामुख समक्ष उपस्थित हुनुभयो। उहाँलाई कानुन बमोजिम सभामुख समक्ष प्रस्तुत गरियो र सभामुखले उहाँलाई शपथ ग्रहण गराउनुभयो, किनभने उहाँ कानुन बमोजिम निर्वाचित सांसद हुनुहुन्छ।
प्रधानमन्त्रीको साथपछि जेलबाट शपथ स्थल पुगेर पुनः जेल फर्काइएका चौधरीले शपथ खाएपछि संसदमा जाने कि जेल भन्दै सरकारमाथि नै प्रश्न उठाएका छन्।
हामी न्यायालयबाट न्याय चाहन्छौँ, हामी भिख चाहन्नौँ। रेशम चौधरी भिख चाहन्न, हामीलाई न्याय दिनुहोस्, न्यायको आँखाले हेरिदिनुहोस्। आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौँ। हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन।
संसदको नियमावली निर्माण गर्दा फौजदारी अभियोग लाग्न साथ संसद पद निलम्बित हुने बहसमा जोडतोडका साथ आवाज उठाउनेमा सत्तारूढ सांसदहरू नै थिए। उनीहरूले संसदमा बहाल रहेको व्यक्तिलाई फौजदारी अभियोग लागेमा पद निलम्बन हुने पक्षमा मत राखेका थिए। तर अहिले त्यही मत राख्ने सांसदहरूको टोन फेरिएको छ। उनीहरू अहिले कानुन बमोजिम निर्वाचित भएको व्यक्तिलाई कानुन बमोजिम नै शपथ गराएको दावी गर्छन्।
कानुन बमोजिम उहाँ थुनामा हुनुहुन्छ, त्यसको बारेमा अन्यथा मेरो कुनै पनि टिप्पणी छैन। होइन, देशको कानुन बमोजिम एउटा कुनै कानुनको विपरीत काम गरेको मान्छे कसरी सांसद भयो भन्ने यदि यहाँको प्रश्न हो भने त्यसतर्फ म धेरै जान चाहन्न। यथार्थ के हो त भन्दा उहाँ चुनाव लड्नुभयो, चुनाव लड्न प्रक्रियाले रोकेन, चुनाव लड्दा उहाँले जित्नुभयो, जनताले जनादेश दिए। यथार्थ भनेको यो हो।
चौधरीको दल राजपाले सुरुदेखि नै शपथ गराउन माग गर्दै उनी कैलाली घटनामा निर्दोष रहेको दावी गर्दै आएको थियो। तर बिहिबार राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले शपथपछि जनमतको सम्मान भएको भन्दै अदालतले कानुन बमोजिम नै न्याय दिने विश्वास व्यक्त गरेका छन्।
जनताले निर्वाचित गरिदिएपछि त्यो लोगोको हकदार थियो रेशम चौधरी। सांसद पदको गोपनीयता र पदको शपथ ग्रहण गर्ने उसको दायित्व थियो, उसको अधिकार थियो, जनताले दिएको त्यो चाहिँ अधिकार थियो, त्यो आज चाहिँ पुरा भएको छ। अदालतमा मुद्दाको सन्दर्भमा हामी लोकतन्त्रलाई मान्ने, अदालतलाई सम्मान गर्ने राजनीतिक दल भएकोले अदालतले पनि न्याय गर्छ भनेर हामीले आशा गर्नुपर्छ।
चौधरीलाई शपथपछि दिल्ली बजार कारागार नै फिर्ता गरिएको छ। सांसद पदको शपथ लिइसकेपछि कानुन त चौधरी माननीय हुन्। अब प्रहरीलाई सङ्कट परेको छ, कानुन बमोजिमका माननीय चौधरीलाई सलाम ठोक्ने वा कैलाली घटनाका मुख्य अभियुक्तको कसुर प्रमाणित गर्न अदालतलाई सहयोग गर्ने। रमेश वाग्ले, काठमाडौँ।